विश्वभरि फैलिरहेको कोरोना भाइरसको कारणले विभिन्न त्रासहरू उत्पन्न भइरहेको बेला विश्व स्वास्थ्य सङ्गठनले 15 बुँदे पत्र जारी गरेको छ, जसमा कोरोना भाइरसबाट कसरी बच्ने भन्ने उपायहरू बताइएको छ। आउनुहोस्, के छ पत्रमा जानौँ। 1. चिसो मौसम र हिउँले कोरोना भाइरस मार्दैन, बरु भाइरसबाट जोगिन पटक पटक हात धुनुपर्छ। 2. तातो पानीले कोरोनाबाट नजोगाउने भएकोले पटक पटक हात धुनु नै उपयुक्त उपाय हो। 3. कोरोना भाइरस चीनमा उत्पादित सामग्रीबाट सर्दैन। 4. कोरोना भाइरस लामखुट्टेको टोकाइबाट सर्छ भन्ने हल्ला मात्रै हो। श्वास प्रश्वास प्रणालीबाट सर्ने भएकाले मास्क लगाउनुपर्छ। 5. ह्यान्ड ड्रायरले कोरोना भाइरस नमर्ने भएकाले ह्यान्ड सेनिटाइजरको प्रयोग नै उत्तम उपाय हो। 6. अल्ट्राभायोलेट डिसइन्फेक्सन ल्याम्पले कोरोना मार्नुको सट्टा छालामा समस्या ल्याउने हुँदा प्रयोग नगरौँ। 7. थर्मल डिटेक्टरले सामान्य बिरामी पत्ता लगाउने भए पनि कोरोना सङ्क्रमित पत्ता लगाउन सक्दैन। 8. शरीरभरि अल्कोहल र क्लोरिन छर्किँदा कोरोना भाइरस मार्न सकिँदैन। 9. घरेलु जनावरबाट कोरोना सरेको पुष्टि नभए पनि जनावरको सम्पर्कपछि हात धुनु उचित हुन्छ। 10. कोरोना भाइरस नयाँ भएकोले भ्याक्सिन बन्ने क्रममा छ, त्यसैले निमोनिया विरुद्धको भ्याक्सिनले कोरोनाबाट जोगाउने हल्ला गलत हो। 11. नाक सफा गर्नाले कोरोनाको सङ्क्रमण हुन सक्दैन र श्वास प्रश्वास प्रक्रियाको सङ्क्रमण रोकिन्छ। 12. लसुनको सेवनले कोरोनाको रोकथाम हुने कुनै पनि पुष्टि भएको छैन। जीवाणु मार्ने गुण भएकाले सेवन गर्दा फरक पर्दैन। 13. कोरोना भाइरसले वृद्ध वृद्धालाई असर बढी गरेको देखिएको छ, तर सबै उमेरकाले कोरोनाबाट जोगिने उपाय अपनाउनु पर्दछ। 14. एन्टिबायोटिकले ब्याक्टेरिया नियन्त्रण गर्ने भएकाले कोरोना सङ्क्रमण भएमा एन्टिबायोटिक प्रयोग गर्नु हुँदैन। 15. कोरोना रोकथाम र उपचारका विशेष औषधि नभएकाले कुनै पनि औषधि पत्ता लागेको समाचार गलत हो। दर्शकविहीन, विश्वभरि कोरोना भाइरस तीव्र गतिले फैलिरहेको बेला नआत्तिकन संयमित भई सुरक्षित हुन म अमर पाण्डेको तर्फबाट यहाँ।